Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
करिब 4 महिना अघि नै कार्यकारी अध्यक्षको जिम्मेवारी पाएका पुष्पकमल दाहाल प्रचण्डले पार्टी सञ्चालनमा कार्यकारी भूमिका देखाउन नसकेका हुन् वा अधिकार नपाएका हुन्, नेकपाकै नेताहरूले प्रश्न उठाउन थालेका छन्। 15 दिनभित्र पार्टी एकीकरणका बाँकी काम सम्पन्न गरिसक्ने निर्णय केन्द्रीय कमिटी बैठकले गरेको कार्यान्वयनमा कार्यकारी अध्यक्ष प्रचण्डको भूमिका नदेखिएपछि उनीमाथि प्रश्न उठेको हो। गत माघ 19 गते सम्पन्न केन्द्रीय कमिटी बैठकले एकताका बाँकी काम 15 दिनभित्र टुङ्गाइसक्ने निर्णय गरेको थियो। पार्टी सञ्चालनको कार्यकारी जिम्मा पाएका अध्यक्ष प्रचण्डले एकीकरणका बाँकी काम अर्का अध्यक्ष ओलीसँगको परामर्शमा यस बीचमा टुङ्गो लगाइसक्नुपर्नेमा कुनै काम अघि नबढेको नेकपा स्रोतले जनाएको छ। यसबीचमा उनले महासचिव विष्णु पौडेलसँग सामान्य छलफल गरे पनि केन्द्रीय कमिटीको निर्णय कार्यान्वयन भएको छैन। पार्टी एकीकरणको मुख्य काम भने यसअघि नै सम्पन्न भइसकेको छ। दुई अध्यक्ष मिलेर मात्र हुने निर्णयहरू अब थोरै मात्र बाँकी छन्। केन्द्रीय सल्लाहकार परिषद, अनुशासन आयोग, लेखा परीक्षण आयोग र निर्वाचन आयोग लगायतका केन्द्रीय निकायहरूलाई पूर्णता दिन बाँकी नै छ। त्यस्तै कतिपय जनवर्गीय सङ्गठनको केन्द्रीय समितिलाई पूर्णता दिन बाँकी रहेकाले सो जिम्मा पनि केन्द्रीय कमिटीले सचिवालयलाई दिएको छ। यसमा साथै केन्द्रीय कमिटीका 32वटा विभागका सदस्यहरूको टुङ्गो लगाउन बाँकी छ। अधिकांश विभागका सदस्यहरूले सिफारिस भइसकेका छन्। नेकपा केन्द्रीय सदस्य विष्णु रिजाल केन्द्रीय कमिटीको निर्णय कार्यान्वयन गर्ने सन्दर्भमा कार्यकारी अध्यक्ष प्रचण्डले महासचिवको सहयोग लिएर एकीकरणका बाँकी काम टुङ्गाउन सक्ने अधिकार रहेको बताउँछन्। आवश्यक पर्दा अर्का अध्यक्षसँग पनि परामर्श हुने भएकाले केन्द्रीय कमिटीको निर्णय कार्यान्वयनमा सचिवालय गम्भीर हुनुपर्ने रिजाल बताउँछन्। रिजाल भन्छन्, 15 दिनभित्र पार्टी एकीकरणका बाँकी काम टुङ्गाउने निर्णय भएको हो, यसमा किन ढिलाइ भयो भन्ने बुझ्न पाइएको छैन। केन्द्रीय कार्ययोजना अनुसार प्रदेशका भेला बैठकहरू भएका छन्, बाँकी निर्णय पनि यसभित्रै कार्यान्वयन हुनुपर्छ। केन्द्रीय कार्यालयबाट विभाग तथा अन्य आयोग र निकायहरूलाई पूर्णता नदिँदा प्रदेश कमिटीले समेत एकीकरणका काम टुङ्गाउन पाएका छैनन्। केन्द्रका विभागहरूमा नरहने व्यक्तिलाई प्रदेशमा समेट्नुपर्ने भएकाले चाँडो माथिबाट टुङ्गाइदिए राम्रो हुने प्रदेश नम्बर 1 का इन्चार्ज भीम आचार्यले बताए। नेकपाले पार्टी एकीकरणका बाँकी काम टुङ्गाउँदा थप 2000 कार्यकर्ताले जिम्मेवारी पाउने रिजालले जानकारी दिए। कतिपय जिल्ला र प्रदेशको विवाद टुङ्गाउने जिम्मा भने केन्द्रीय सङ्गठन विभागलाई दिएकाले यसमा कार्यकारी अध्यक्ष प्रचण्डको भूमिका अहिले नै खोजिएको छैन। पार्टी एकीकरणपछि दुवै अध्यक्षको हैसियत बराबरी भनिए पनि बैठकको अध्यक्षता गर्नेदेखि हरेक काममा केपी शर्मा ओली नै कार्यकारी भूमिकामा रहेपछि असन्तुष्ट बनेका प्रचण्डलाई गत मङ्सिर 4 गते सचिवालय बैठकले कार्यकारी भूमिका दिएको थियो। सो बैठकले केपी शर्मा ओली 5 वर्षै प्रधानमन्त्री रहने र सरकार सञ्चालनको भूमिका केन्द्रित रहने भनेको थियो भने प्रचण्डलाई पार्टी सञ्चालनको भूमिकामा रहने जिम्मेवारी दिएको थियो। यद्यपि पार्टी र सरकार सञ्चालन गर्दा दुवै अध्यक्षले आवश्यकता अनुसार सल्लाह गर्ने भनिएको थियो। कार्यकारी भूमिका पाए लगत्तै उत्साही भएका प्रचण्डले सचिवालयको एउटा बैठक समेत आफ्नो कार्यकालमा कार्यालयमा राखेका थिए भने स्थायी कमिटीको बैठक अध्यक्षता उनैले गरेका थिए। ती दुवै बैठकमा ओली सहभागी थिएनन्। प्रचण्ड कार्यकारी अध्यक्षको परिभाषित जिम्मेवारी पाउँदा जति उत्साहित थिए, अहिले पार्टी सञ्चालनमा उनको ध्यान त्यस अनुसार केन्द्रित नभएको भन्दै नेकपामा आलोचना भइरहेको छ। अध्यक्ष प्रचण्ड केन्द्रीय कार्यालय समेत बिरलै जान्छन्। नेकपा केन्द्रीय कार्यालय अचेल सुनसान हुने गर्छ। अधिकांश नेताहरू कार्यालय जाँदैनन्। महासचिव विष्णु पौडेल दिनमा प्राय एकपटक कार्यालय पुग्छन्। पार्टीका भेला बैठक गर्ने, कार्ययोजना बनाउने र आवश्यकता अनुसार समन्वय गरेर नियमित पार्टी सञ्चालनका काम गर्ने जिम्मेवारी प्रचण्डलाई रहेको नेताहरू बताउँछन्। तर अध्यक्ष प्रचण्डलाई चिन्ने पूर्व माओवादीका नेताहरू भने उनी दैनिक पार्टी सञ्चालनका प्राविधिक काममा केन्द्रित रहने स्वभावका नेता नभएको बताउँछन्। प्रचण्ड ठूला राजनीतिक जोड घटाउ र अन्तर्क्रियाहरूमा बढी रुचि राख्छन्। त्यसैले पार्टीका आन्तरिक साङ्गठनिक संरचनाहरू सञ्चालन गर्न प्रचण्डको रुचि नदेखिएको उनीहरू बताउँछन्। एक नेताले भने, एउटा अध्यक्ष बिरामी भएर अस्पताल परे पनि अर्का अध्यक्षले पार्टी सञ्चालन गर्नुपर्ने हो। केन्द्रीय कमिटीका निर्णय कार्यान्वयन गर्न खासै ठूलो समस्या पनि छैन। तर पनि कार्यकारी अध्यक्षले आफ्नो भूमिका देखाउन नचाहनु भएको हो वा नसक्नु भएको हो, बुझ्न सकेका छैनौँ। अध्यक्ष ओली निकट नेताहरू भने प्रचण्डको रुचि पार्टीका नियमित कार्य सञ्चालन र सङ्गठन व्यवस्थापनमा भन्दा पनि जोड घटाउमा देखिएको टिप्पणी गर्छन्।
पछिल्लो भैँसेपाटी र खुमलटार बैठकबाट ओलीलाई सचिवालयमा अल्पमतमा पारेपछि ती नेताहरूको यस्तो टिप्पणी आएको हो। तर प्रचण्ड स्वयं पनि दैनिक पार्टी सञ्चालनका प्राविधिक कामहरूमा रुचि राख्ने नेता भने होइनन्। लामो समय युद्धको तयारी र युद्धको सञ्चालन गरेका कारण उनले पार्टी सञ्चालनमा पूर्व एमालेको जस्तो व्यवस्थित तौर तरिका नजानेका हुन सक्छन्। पूर्व एमाले समूहका नेताहरूले व्यवस्थित र संरचनागत पार्टी सञ्चालनको अनुभव प्रचण्डलाई सिकाउन नसकेका पो हुन् कि? यतातिर जान पनि आवश्यक देखिन्छ।